बाटोबाट कहिल्यै पनि विचलित नहुनु। नीतिको बाटो यो दुनियाँले सिक्न लायकको कुरा छ। यो विश्वले यो कुरालाई स्वीकार गरेन भने विश्वले आनन्द शान्ति सुख प्राप्त गर्न सक्दैन। भगवान रामले हामीलाई सबैभन्दा ठुलो कुरा के सिकाउनु भयो भन्दा मर्यादा सिकाउनु भयो, नीतिको बाटोमा हिँड्न सिकाउनु भयो। नीतिका अगाडि भगवानले जनताको पनि परवाह गर्नु भएन, जनताको भगवानले परवाह गर्नु भएन। त्यो सारा अयोध्यावासी के चाहन्थे? भगवान रामलाई राजा भएको हेर्न चाहन्थे, राम राजा भएको देख्न चाहन्थे। सारा प्रजाहरू भगवान राम वन जानुहोस् भनेर चाहँदैनथे। तर भएभरका 100मा 100% जनताको भावनालाई पनि भगवानले नीतिको पालनका लागि जनता पनि स्वीकार गर्नु भएन। नीति भने त्यस्तो चिज हो। त्यो नीति पालन गर्न कसले सक्छ भन्दा रामले सक्नुहुन्छ, रामका अनुयायीहरूले सक्छन्, भगवानका भक्तहरूले सक्छन्। त्यही भएर बताइएको छ, निन्दन्तु नीति निपुणा यदि वास्तुवन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेष्टम् अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायात् पथः प्रविचलन्ति पदं न धीराः। धीर पुरुषहरू भनेका तिनै हुन् जो न्यायको बाटोबाट, सत्यको बाटोबाट जो डग्दैनन्, डगमगाउँदैनन्, विचलित हुँदैनन्, जो दृढताका साथ सत्यमा जसले टेकेको छ त्यही नै राम हो, त्यही नै रामको भक्त हो। भगवान रामले कहिल्यै पनि सत्यलाई छोड्नु भएन। पिताजीले आदेश दिनुभयो 14 वर्ष वनवास जाऊ बाबु भनेर आदेश दिइसकेपछि भगवानलाई अब त्यत्रो सारा जनताको कुरो भावनालाई सुन्ने कि बाबुको कुरा सुन्ने? भगवानले पिताको कुरा सुन्ने। भगवानले त्यतिखेर नीतिलाई मुख्य बनाएर नीतिका अगाडि, न्यायका अगाडि, सत्यका अगाडि ती करोडौं प्रजाहरूको भावनालाई पनि भगवानले कदर गर्नु भएन। त्यसैले राम भगवानबाट हामीले सिक्ने कुरा यही हो, अनुशासन, नीति। अहिले सारा विश्वले दुःख किन पाइरहेको छ? हाम्रो सारा नेपाली जनताले किन दुःख पाइरहेका छौँ भने त्यस्तो नीति अडिग, नीति परायण, नीति कुशल, व्यवहार कुशल, व्यवहार दक्ष, कार्य दक्ष, त्यस्तो राम जस्तो नेतृत्व नभएको हुनाले सम्पूर्ण संसारले दुःख पाइरहेको छ। त्यसैले हामीले राम भक्तिको बाटोमा हामीले यो देशलाई, हामीले यो माटोलाई राम नामले सिंचित गर्न सकेनौँ भने, राम कथाले सिंचित गर्न सकेनौँ भने, राम चरित्र बच्चा बच्चालाई पढाउन सकेनौँ भने अबको केही समय 30 वर्ष कटेपछि सबैको जीवनमा डिप्रेसन पक्का छ। कृष्ण कन्हैया लालको सीता माताको चरित्र, रामको चरित्र, कृष्णको आदर्श, रामको आदर्शलाई नेपाली समाजले पछ्याएन भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। त्यसैले हाम्रो सबैको नसा नसामा राम घुसाउनु पर्छ, नसा नसामा गोविन्द घुसाउनु पर्छ। आज त्यस्तो भगवान, त्यस्तो प्रभु श्री रामको आज प्राकट्य उत्सव हो। आज कथा सुन्नेवालाको जीवन धन्य हुन्छ।